यहाँ अगाडि चाहिँ हाम्रो ग्यारेज क्याफे छ, आउनु होला ग्यारेज क्याफेमा। राम्रो राम्रो मान्छेहरू आउँछन्।
त्यो बाहेक अरू कहाँ कहाँ छ?
त्यो बाहेक अरू हाम्रो अब इर्की ब्रान्ड भनेको इर्की ब्रान्डको यहाँ छ। यो चाहिँ हाम्रो इर्की ब्रान्ड हो।
इर्कीको चाहिँ एकदम ब्रान्डेड आधिकारिक विक्रेता होइन?
इर्की ब्रान्ड भएपछि एकदम राम्रो छ।
यता अगाडि चाहिँ हाम्रो के के पर्यो यहाँ?
अनि हाम्रो यो झोला लाइन भयो, यो साइडमा चाहिँ झोला लाइन छ।
अनि रवि अर्ग्यानिक अहिले थकाली भएको हो?
रवि अर्ग्यानिक त अहिले त बिक्री भइसकेको छ, थकाली किचन होला।
थकाली किचन छ त अनि
यो हाम्रो झोला लाइन हो। यो हाम्रो 69
69 ब्रान्डेड वेयर पनि यहीँभित्र हो। अनि यहाँभित्र के के छ अरू जानकारी पाउन?
69मा हाम्रो क्यालिबरको छ, केल्मी छ।
क्याल्मीको पनि है।
अनि त्यहाँदेखि लगायत अरू सबै होला, अब सबै त आएन होइन त।
दमक बजारको मुटु मानिने यो मिसाल मार्केट साइट है। यो शंखधर साखुवाको मूर्ति हो। यता चाहिँ हाम्रो के पर्यो?
यता हाम्रो पुरानो सब्जी लाइन, हाम्रो रवि अर्ग्यानिक आउनु होला, ताजा फ्रेस साग सब्जी लिएर जानु होला।
विदाउट विषादी उत्पादन गरिएको रवि अर्ग्यानिक भने पनि यतै हो।
रवि अर्ग्यानिक भनेको त यो रवि अर्ग्यानिकमा
यो चाहिँ हाम्रो पुरानो सब्जी लाइन है।
पुरानो सब्जी लाइन रवि अर्ग्यानिक आउनु होला, राम्रो सामान किनेर जानु होला।
रवि अर्ग्यानिक भनेको यहीँ हो है। रवि अर्ग्यानिक
दिदी हुनुहुन्न रहेछ नि।
ठिक छ।
भर्ला बोटेकोमा आएर भैँसीको मासु सुँगुरको मासु किनेर लानु होला, मिठो
भर्ला बोटेकोमा चाहिँ एकदम राँगाको मासु फ्रेस पाइने हो यहाँ।
फ्रेस पाउने हो।
त्यो बाहेक हाम्रो अरू के छ जानकारी मित्रसँग?
हाम्रो नगरपालिका अगाडि थापा फेन्सी पसलमा आउनु होला, सस्तो मस्तो, हाम्रो सस्तो मस्तो यो थापा फेन्सीमा आएर सस्तो मस्तो कपडा लानु होला।
थापा फेन्सी।
सस्तो मस्तो पनि पाउँछ, ब्रान्डेड पनि पाउँछ।
अनि यो हाम्रो यो फाउन्ना चोक साइडमा कुनै त्यस्तो जानकार छ मित्र?
फाउन्ना चोक साइड भनेको यता भनेको अब मकालु हो, अरू त
मकालुमा चाहिँ त्यहाँ अब विद्यार्थीहरूको लागि बुक र स्टेसनरीका सामानहरू खरिद गर्न सकियो है।
त्यहाँदेखि ऊ त सबै मासु लाइन हो, काम छैन। सेको खाना आउने हो मामा भान्जा, मिक्लाजुङ कटेज आउनु होला।
मामा भान्जा सेकुवाको लागि मामा भान्जा है। एकदम एकदम सही जानकारी हो यो चाहिँ।
प्रतिमा
प्रतिमामा थुक्पा चाउमिनको लागि है।
खाजाघर, हाम्रो गजलमुखी भेटनरी हो, पुरानो आम्दा मामाहरू पनि हुनुहुन्छ, तर मामाहरू सबै चिनजानकै हो।
गजलमुखी भेटनरी कृषिको लागि। यो आम्दा अगाडि एकदम यहाँहरू ट्राफिक नियम उल्लङ्घन नगर्नु होला, नत्र भए यहाँ फाइन पर्न सक्नुहुनेछ।
हाम्रो चुलाचुली स्कुल, त्यहाँदेखि लिएर
हाम्रो रवि स्ट्यान्ड गेट छेउछाउ चाहिँ के छ त्यस्तो?
एकदम सुँगुरको मासु राम्रो पाउँछ, सुँगुरको मासु राम्रो पाउँछ।
सुँगुरको मासु राम्रो पाउँछ है।
अरू केही नपाए पनि सुँगुरको मासु र सागसब्जी, सुँगुरको मासु यता माथि पाइन्छ, सागसब्जी त्यता पाइन्छ।
सागसब्जीको लागि देब्रे साइड,
देब्रे दाहिने साइडै छ,
मासुको लागि दाहिने।
दाहिने साइड। हाम्रो मिक्लाजुङ कटेज, मिक्लाजुङ कटेजमा राम्रो खालको सेकुवा पाउँछ, तोङ्बा पाउँछ भने हाम्रो मामा भान्जामा पनि मामा भान्जाको त कुरै नगरौँ।
मिक्लाजुङ कटेज पनि छ है यहाँ। सेकुवाको लागि चाहिँ। अनि हाम्रो हलदार चोकमा केही छ त्यस्तो?
हाम्रो प्रतिमा जाने बाटो चाहिँ यहाँ छ, मिठो थुक्पा खाजा पाइन्छ। हलदार चोक भनेको क्यारम बोर्ड खेल्ने एरिया हो,
प्रतिमा यहाँबाट देब्रे छिरिन्छ। क्यारम बोर्ड, लुडो, चेस।
लुडो हो। हाम्रो होलसेल गणेश किराना यता देब्रेपट्टि भने दाहिने
गणेश किराना होलसेल दैनिक उपभोग्य वस्तुको लागि है।
भने कार्कीको होलसेल पसल छ, यहाँ चाहिँ पाइन्छ।
कार्की। त्यो सँगै अब हामी पारिजात चोक आइपुग्न लाग्यो। पारिजात चोकको चाहिँ के कस्तो छ?
पारिजात चोकमा बेम्बो कटेज एकदम तोङ्बा पाउने ठाउँ। अनि त्यहाँदेखि लिएर त्यहाँ पारिजात चोकैमा एउटा होलसेल पनि छ, त्यसमा लगाए सबै सामानहरू खरिद गर्न सकिन्छ सुपथ मूल्यमा।
अच्छा।
अनि पारिजात चोकको चाहिँ चलेको भनेको बेम्बो कटेज हो। बेम्बो कटेजमा तोङ्बा, सेकुवा, खाजा लगायत सबै कुराहरू खान
बेम्बो। आइत राणा साम्पाङको है।
आइत राणा साम्पाङको आउनु।
त्यो लगातार अब हामी ढकाल चोक आइपुग्यौँ। ढकाल चोक आँखा शिविर भनेको हाम्रो एरिया।
ढकाल चोकमा हाम्रो यसरी केटाकेटीले छोड्नु नहुने हो।
बाटोमा यसरी छोड्नु नहुने हो, त्यो एकदम जोखिमपूर्ण छ।
बाटोमा। ओहो।
ल, जानकारीको लागि धन्यवाद मित्रलाई।
मान्छे।
फेरि भेटौँला है अर्को भिडियोमा।
हो।